सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारका मानिसहरू हरेकको अर्थात् सबैको शरीर र जीवनमा अत्यन्त अनमोल कुराहरू विद्यमान छन्। यो कुरा जान्नलाई हामीले सर्वज्ञ गुरुबाट, सर्वज्ञ ज्ञानीबाट, अर्थात् यो शरीर संसारको बारेमा जसले सम्पूर्ण जान्नुहुन्छ यस्तो ज्ञानीबाट थाहा हामी पाउन सक्छौँ। त्यसै थाहा पाउन सक्दैनौँ। त्यसै थाहा पाउन सक्दैनौँ भन्ने के अर्थमा भने, जस्तो हामीहरूको अनुहार यदि हामीले ऐना अर्थात् सिसाको सहायता नलिकन रह्यौँ भने हाम्रो अनुहार आफ्नै भए तापनि हामीलाई थाहा हुँदैन हाम्रो अनुहार कस्तो छ भन्ने कुरा। यद्यपि हाम्रो आफ्नै हो तापनि थाहा हुँदैन। त्यसको लागि ऐना अर्थात् सिसा को आवश्यकता, यसको उसले यो सिसा अथवा ऐनाको सहाराले मात्रै हामीले आफ्नो अनुहारलाई छर्लङ्ग जान्दछौँ र त्यो हेरेपछि हामीलाई कुनै दुविधा हुँदैन, हामीलाई स्पष्ट थाहा हुन्छ मेरो अनुहार यस्तो रहेछ। त्यो थाहा पाइयो ऐनाबाट। ठिक त्यस्तै हाम्रो शरीरको बारेमा, हाम्रो जीवनको बारेमा यदि गुरुको सहारा बिना हामी आफैले वास्तवमा यथार्थ जान्न सक्दैनौँ। तर सर्वज्ञ गुरुले, सर्वज्ञ ज्ञानीबाट हामीलाई थाहा हुन्छ कि हाम्रो शरीरभित्र, हाम्रो जीवनभित्र अत्यन्त अनमोल कुरा रहेछ भन्ने कुरा। यो शरीरमा, हरेकको शरीरमा अर्थात् जीवनमा यो सुषुप्ति भन्ने साह्रै महत्त्वपूर्ण अवस्था रहेछ हामी सबै मानिसमा। तर ज्ञानीको अभावमा, ज्ञानीको सम्पर्क नहुँदासम्म ती अनमोल महत्त्वपूर्ण कुराहरू पनि ओझेलमा परेका हुँदा रहेछन्। जसबाट अनमोल हुँदा हुँदै पनि हामीलाई थाहा हुन नसकेर त्यसै खेर गइरहेको। सुषुप्ति भन्ने कुरा जस्तो अब मूल्याङ्कनको अथवा पैसाको दृष्टिकोणले हामी हेऱ्यौँ भने खरबौँ डलर भन्दा पनि बढी महत्त्वको अर्थात् अनमोल यो सुषुप्ति चाहिँ नि रहेछ। अब यो सुषुप्तिको बारेमा हामीले जान्न सक्यौँ भने हामीले आफूलाई अर्थात् मानिस भावलाई, जीव भावलाई हामीले आफ्नो जीवनभित्र परमात्मामा बदल्न सक्दा रहेछौँ हरेकले। यसको लागि हामीले सुषुप्तिको बारेमा जान्नुपर्ने हुन्छ। अब यो सुषुप्ति भनेको यो गाढा निद्राको अवस्था। हामी सबै मानिसको 24 घन्टाको दृष्टिकोणबाट हेऱ्यौँ भने अथवा दिन रातको हिसाबबाट हेऱ्यौँ भने तिनवटा अवस्था छ। एउटा जाग्रत अवस्था, एउटा स्वप्न अवस्था, एउटा सुषुप्ति अवस्था। त्यो सुषुप्ति अवस्थाको अहिले प्रसङ्ग हो। सुषुप्ति अवस्था भने गाढा निद्रा, अर्थात् हाम्रो तिनवटा अवस्था भन्नाले एउटा बिहान उठेदेखि राति नसुत्दासम्म यसलाई जाग्रत अवस्था भनिन्छ भने अर्को निद्राभित्रको, निद्राभित्र पनि दुईटा अवस्था हुन्छ। एउटा सपना देखिने अवस्था हुन्छ, त्यसमा शरीर संसार सुख दुःख धेरै कुराहरू त्यहाँ देखिन्छ। अब तेस्रो जो सुषुप्ति अवस्था छ त्यसमा त्यो निद्राभित्रकै अवस्था हो, तर त्यहाँ कुनै शरीर संसारको अनुभव हुँदैन। त्यहाँ अति आनन्दले रहेको अनुभव हुन्छ। अब यो विवरणहरू वैदिक शास्त्रका सर्वज्ञ ज्ञानी अथवा पश्चिमेली पूर्वेली सम्पूर्ण विद्यामा पारङ्गत, सम्पूर्ण जान्ने पछिल्लो शताब्दीका भगवान शिवका साक्षात अवतारी ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूले यो सुषुप्तिको बारेमा स्पष्ट जानकारी संसारलाई दिनुभएको छ, जसबाट हामी सबैले हामीभित्र भएको अनमोल कुरालाई हामीले यथार्थ जान्न सकेर हाम्रो जीवनभित्र हामीले यो मनुष्य जीवनमा जुन दुःख चिन्ता डर छ, जुन जीवभाव छ, जुन जन्म मरणले घेरिएको छ र एक दिन मर्नै पर्ने यस्तो बाध्यता छ जीवनमा, अब यी अवस्थालाई जितेर, दुःख चिन्ता डरलाई जितेर मृत्यु रहित भएर अमर रूपले परिपूर्ण रूपले आनन्दै आनन्दमा रहन सकिरहने यस्तो हामीलाई धेरै अवसरहरू रहेछन्। ती अवसरहरूमध्ये एउटा अवसर हो सुषुप्तिको बारे। सुषुप्ति भन्ने बारेमा जस्तो अघि भनियो गाढा निद्राको अनुभव भनेर, यो गाढा निद्राको अनुभव जो सुषुप्ति छ त्यो अत्यन्तै महत्त्वपूर्ण कसरी रहेछ भने त्यो गाढा निद्राभित्रको जो हाम्रो आनन्द रूपले रहिराखेको अनुभव हो, त्यो अनुभव साक्षात् परमात्मा रूपले रहिराखेको अनुभव रहेछ, अर्थात् ब्रह्म रूपले रहिराखेको अनुभव रहेछ। ब्रह्म माने शिव, र वेदान्तमा शिवलाई ब्रह्म भनिएको छ अथवा ब्रह्मलाई शिव भनिएको छ, अथवा संसारका सबैले सजिलै बुझ्न सक्ने शब्द परमात्मा। परमात्मा रूपले हामी गाढा निद्रामा अत्यन्त आनन्दले रहिरहेका हुँदा रहेछौँ। हरेक मानिसमा, हरेक मानिसको गाढा निद्राको अवस्थामा त्यो अवस्था अर्थात् जो स्थिति हो, त्यो सुषुप्ति स्थिति अर्थात् त्यसभित्रको अनुभव, त्यो गाढा निद्राको जो अनुभव हो, त्यो अनुभव वास्तवमा के रहेछ भने त्यो खास परमात्माको मात्रै अनुभव रहेछ, जहाँ हामीले आनन्दले रहेको हामी सबैको अनुभव हो। त्यो आनन्द रहेछ परमात्मा रूपले साक्षात् हामीले आफूले निजी रूपमा त्यति बेला हामी परमात्मा भएर परमात्मा रूपले साक्षात् अनुभव गरिरहेको अवस्था, अर्थात् केवल आत्मा रूपले रहिरहेको अवस्था। त्यो अवस्थामा अर्थात् त्यो स्थितिमा, गाढा निद्राभित्रको स्थितिमा केवल परमात्मादेखि अरू कहीँ केही रहने रहेनछ। न त जीवभाव रहने रहेछ, न त अज्ञान भाव, न माया भाव, न अविद्या भाव, न शरीर भाव, न संसार भाव, कुनै पनि त्यहाँ रहने रहेनछ। त्यहाँ एकदमै विशुद्ध अर्थात् अति शुद्ध केवल परमात्मा रूपले, केवल ब्रह्म रूपले, केवल शिव रूपले, केवल आत्मा रूपले हामी रहिरहेका हुँदा रहेछौँ। त्यसलाई हामीले जाग्रत अवस्थामा स्मरण गरेर त्यसको साक्षात् अनुभव गरिरहन हामी सक्यौँ भने हामीले छिनछिनमा त्यसलाई सम्झँदै त्यो नै आफू हो, त्यो जो परमात्मा रूपले रहेको, जो आनन्द रूपले रहेको जो हो, त्यही नै म हुँ, अहिले पनि म त्यही नै हुँ, यस्तो बलियो संस्कार बनाइराख्यौँ भने हाम्रो स्थिति परमात्मामा निश्चित रूपमा बदलिने रहेछ। हुनाले हामीलाई चाहिएको त परमात्माकै अनुभव हो, किनभने परमात्माको अनुभवमा मृत्यु हुँदैन, सधैँ सुख शान्ति हुन्छ, त्यहाँ दुःख चिन्ता डर कहिले हुँदैन।
जुन सबै मानिसले यथार्थमा चाहेको त्यही हो। त्यो सम्भव रहेछ सुसुप्तिलाई साक्षात अनुभव जाग्रत कालमा गरिरहनुबाट। र यहाँ सुसुप्ति भन्नाले बुझ्नै पर्ने कुरा के भन्दाखेरि त्यो गाढा निद्राभित्रको जो अवस्था छ त्यो आफ्नो बुद्धिपूर्वक भएको होइन, त्यो आफूले चाहेर आफूले खडा गरेको पनि होइन, त्यो चाहिँ नि परमात्माकै वरदान हो। गाढा निद्राको अनुभव हामी संसारका सबैलाई जो हुन्छ कहिले कहिले अथवा सधैँ, त्यो हाम्रो पुण्य पुञ्जले त्यो परमात्माकै अनुभव यसरी बुझ्नुपर्छ। अब त्यो जो हो त्यो त निद्राभित्रको अनुभव हो, अर्थात् अज्ञानभित्रको अनुभव हो। त्यहाँ आफ्नो जागा मन त छैन, जागा बुद्धि त छैन। त्यसैले बुद्धिपूर्वक हामीले त्यति बेला म परमात्मा रूपले आनन्द रूपले रहिरहेको छु भन्न त हामी सक्दैनौँ, किनकि भन्न सक्ने जो बुद्धि हो त्यो त छैन त्यहाँ, भन्न सक्ने जो जागा मन हो त्यो त छैन, किनभने मन बुद्धि त विलय भएको अवस्था छ। जहाँ गाढा निद्रा हुन्छ त्यहाँ मन बुद्धि त विलय हुन्छ, अर्थात् मन बुद्धि पनि सुत्छन् तिनीहरू। हुनाले हामीले अब त्यसलाई के गर्नु पर्यो भन्दाखेरि गाढा निद्राबाट जागेपछि त हाम्रो जागा मन खडा हुन्छ, अर्थात् हाम्रो बुद्धि खडा हुन्छ। अब हामीले त्यो जागा बुद्धिले जागा मनले त्यो गाढा निद्राको जो अनुभव छ, आनन्द रूपले अनुभव भएको, जसलाई परमात्माकै अनुभव भन्ने हाम्रो जो दृढ निश्चय हो, त्यो निश्चयलाई हामीले याद गरिराख्ने, याद गरेर त्यसको साक्षात हामीले जाग्रत कालमा गरिराख्ने, यसको अभ्यास गरिराख्ने। यसरी अभ्यास गरिरहेपछि के भयो भने हाम्रो स्थिति जीवभाव भए पनि हाम्रो ईश्वर रूपले रहेको स्थिति हुने रहेछ। र हामी मनुष्य जीवनभित्र जाग्रत अवस्थामा रहे पनि जाग्रत अवस्थामा गाढा निद्राको स्मरणपूर्वक हामीले परमात्माको अनुभवबाट आनन्दले रहिरहन सक्यौँ भने यो अवस्था जीवन मुक्तिको अवस्था हुँदो रहेछ। त्यसैले हामीले यो गाढा निद्राको अनुभवलाई भित्रबाट हामीले छिनछिनमा त्यसको संस्कार बनाइराख्ने, बुद्धिपूर्वक त्यसको संस्कार बनाउने। किनभने गाढा निद्राको अनुभव त कस्तो भयो भने त्यो त अर्काको धन जस्तो भयो। अर्काको धन देख्दा केही खुसी लागे पनि वास्तवमा काम त लाग्दैन। त्यस्तै गाढा निद्रा मात्रैको भरमा हामी पऱ्यौँ भने गाढा निद्रामा त देखियो अनि हरायो अनुभव, फेरि देखियो फेरि हरायो अनुभव। त्यसैले साक्षात आफूसँग पैसा भए आफ्नो उपयोग गर्न सकिन्छ, धनको महत्त्व हुन्छ भने जस्तै गाढा निद्राको जो अनुभव छ, निद्राभित्रको अज्ञानभित्रको, त्यसलाई अहिले जाग्रतमा बुद्धिपूर्वक हामीले त्यसलाई आफ्नो गराउन सक्यौँ भने, त्यसलाई छिनछिनमा सम्झेर बुद्धिपूर्वक खास आफू त्यही हो, त्यही परमात्मा रूपले रहेको आनन्द हो, त्यही आफ्नो हो भनेर त्यसलाई गऱ्यौँ भने के भयो भने आफ्नो मुठीभित्रको धन जस्तो भयो, जसमा हामीले निरन्तर उपयोग उपभोग गर्न सक्ने हुन्छौँ। त्यसैले यसको लागि हामीले पुरुषार्थ नै गर्नुपर्छ। जो हामीले आफ्नो दैनिक जीवनमा आफ्नो कामधाममा जो पुरुषार्थ गर्छौँ, सकेसम्म राम्रै गर्नलाई प्रयत्न गर्छौँ, त्यस्तै गरी परमात्माको जीवनमा परिणतको लागि पनि गाढा निद्रा जो हाम्रो खास आफ्नै अनुभव हो, त्यसलाई आफ्नै निजी अनुभव हो, ज्ञानवानको भनाइ हो, शास्त्र सम्मत हो, वेद उपनिषदमा भएका कुराहरू हुन्, ऋषि महर्षिहरूले साक्षात यसको प्रयोग गरेर लाभान्वित हुनुभएको हो, यस्तो आदिलाई लिएर हामीले हाम्रो जीवनलाई परमात्मामय बनाउनलाई हामीले निरन्तर प्रयास यसरी गर्न सक्ने हुन्छौँ र त्यो गर्नुपर्छ। किनकि मर्दा त दुःख भोग्ने त आफै हो, मरेपछि कहाँ कहाँ पुगिन्छ, के कति दुःख पाइन्छ, त्यो त आफैले भोग्नु पर्ने हो। तर त्यस्तो स्थिति नआओस्, मृत्युको अवस्थामा पनि जितेर रहन सकियोस्, त्यसपछि पनि आनन्दै आनन्दले रहिरहन सकोस्। त्यसको लागि त हामी अहिले वर्तमानमा परमात्माको संस्कारले रहिरहन सक्यौँ भने हामी मृत्युको अवस्थामा पनि हाम्रो विजय हुन्छ, त्यसपछि सधैँ विजय हुन्छ। त्यसैले यस्तो पुरुषार्थ हामीहरूले निश्चित रूपमा गरिरहनुपर्छ। यो आजको प्रसङ्ग। अब हामीले भोलि फेरि अर्को नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।